नमस्कार, नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान फेवा टेलिभिजनको हाइलाइट्स न्यूजमा स्वागत छ। म मनिषा लामिछाने। अब सुनौ आजका प्रमुख हाइलाइट्स न्यूजका शीर्षकहरू। रासपाको पहिलो राष्ट्रिय महाधिवेशनमा विवाद सुल्झिएसँगै 4000 प्रतिनिधि बीच बन्द सत्र सुरु। प्रस्तावक र समर्थक बस्ने उम्मेद्वार बन्न नपाउने कडा नियम। सरकारले संसद अधिवेशन नरहेको बेला ल्याएका 8 अध्यादेशमध्ये 4वटा अलपत्र परेपछि ऐनमा रूपान्तरण हुने प्रक्रिया अन्यलमा। 60 दिनको संवैधानिक समयसीमा नजिकिँदै जाँदा राजनीतिक सहमति अभावले अध्यादेशका व्यवस्था स्वतः निष्क्रिय हुने जोखिम बढ्यो। प्रधानमन्त्रीका सल्लाहकार सुदीप ढकाल र स्वकीय उपसचिव प्रकृति ढकाल रासोपाको चितवन महाधिवेशनमा केन्द्रीय सदस्यको दौडमा प्रतिनिधि विवादका कारण ढिलाइ भएको बन्द सत्र आजदेखि सुरु हुँदै। सुदूरपश्चिमको बजेटलाई लिएर सत्ता गठबन्धनमै दरार, संशोधन नभई सरकारमा नजाने एमालेको चेतावनी। एआईको 5 दिने चमत्कार, 2 वर्षदेखि चलिरहेको विश्व प्रसिद्ध गणितीय परियोजना ओछिन्दा गणितज्ञहरूमा भविष्यको चिन्ता। भक्तपुरको नगरकोटमा सामान्य विवादमा धारिलो हतियार प्रहार हुँदा महोत्तरीका 28 वर्षीय आकाश रसाइलीको मृत्यु। घटनामा संलग्न रहेको आरोपमा उदयपुरका आयुष कार्की, झापाका दोर्जे शेर्पा र गुल्मीका रमेश कुमार पक्राउ, थप अनुसन्धान जारी। भारतको लखनऊ स्थित कोचिङ सेन्टरमा भीषण आगलागी हुँदा 15 जनाको मृत्यु, धुवाले निसासेर थुप्रैको ज्यान गएको पुष्टि, प्रधानमन्त्री मोदीद्वारा राहतको घोषणा। कतारको रास लफान ग्यास केन्द्रमा भीषण विस्फोट, 13 जनाको मृत्यु, दर्जनौं घाइते। घटनामा केही नेपाली श्रमिक पनि प्रभावित भएको आशंका। जलवायु परिवर्तनले विश्वभर बढायो हिट स्ट्रेसको जोखिम। पछिल्लो आधा शताब्दीमा झण्डै 1 अर्ब मानिस प्रभावित। युरोपमा उच्च तापक्रमका कारण जनधनको क्षति। बजारमा सुनको भाव ओह्रालो लाग्दा उपभोक्तालाई राहत, तोलामा 1600ले सस्तियो सुन। चाँदीको मूल्यमा पनि 140 रुपैयाँको गिरावट। फिफा विश्वकपमा अस्ट्रियालाई हराउँदै साबिक विजेता अर्जेन्टिना नकआउट चरणमा प्रवेश। मेसी बने विश्वकप इतिहासकै सर्वाधिक गोलकर्ता। हवस् त, हाइलाइट्स न्युज अहिलेलाई यति नै। विस्तृत समाचारका लागि हाम्रो नियमित समाचार बुलेटिन हेर्न नबिर्सनुहोस्। नमस्कार।